हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। यो कहाँको दृश्य भनेपछि म आँखा अस्पताल गएको थिएँ। मेरो चस्मा भन्नाले जुन मसँग हाल फिलहाल चस्मा थियो पावरवाला, त्यो भाँचिएको थियो। त्यो कारण फेरि 6-6 महिनामा चेकअप बोलाइरहेको हुन्छ डक्टर, त्यही भएर म चेकअप गराउनु गएको थिएँ आँखा अस्पतालमा। भिडै थियो अनि टोकन सिस्टम छ यहाँ, डिजिटल नम्बरबाट, डिजिटल नम्बर प्लेटमा उहाँहरूले नम्बर राखेर बोलाउनुहुन्छ। मसँग मैले टोकन लिएर नाम चाहिँ फाइल गराइसकेको थिएँ अनि म आफ्नो पालो कुरिराखेको थिएँ। अनि हस्पिटलहरू कहीँ पनि खाली नहुने कि मान्छे बिरामी पनि भइरहेको छन् है।
हेलो हेलो नमस्कार सबैजनालाई। स्कुल जाने विद्यार्थीको यहाँ तयारी चल्दैछ स्कुल जान। अब केही पनि खाएकै छैनन् नास्ता। 11 बजे खाना हुन्छ स्कुलमा। बिहान अहिले केही खान मन लागेन र केही नखाएपछि त विकनेस आउँछ भनेको भनेको मान्दिनन्। छाता एकदम इम्पोर्टेन्ट भएको छ साथीहरू आजभोलि, किनभने मौसमको भर नै हुँदैन, जति बेला पनि पानी पर्न सक्छ।
बच्चा बच्ची स्कुल गइसकेपछि त्यही त हो, घरको काम, आफ्नो डेली रुटिनको काम, डेली बेसिसको काम चाहिँ गर्नैपर्छ। म पसल गएर पसलबाट आइसकेको थिएँ आज म, अनि यो कपडाहरू मेसिनमा लगाएर गएको थिएँ सुकाउन। बादल चाहिँ गइरहेको छ साथीहरू, त खासै त्यति गर्मी सिजन सुरु भए पनि गर्मी त्यति पलाएको छैन। बाहिर हिँड्दा गर्मी नै छ, जे होस् भित्र चाहिँ शीतलै छ अहिलेसम्म। बाहिर पनि अब गर्मी हो, अलिअलि फिलिङ त दिइहाल्छ नि गर्मीले है। नानी आउने बेला भइसकेको थियो, लगभग लगभग 4:30 बेसी नै भइसकेको थियो टाइम। त्यो भएर म कपडा सुकाएर फटाफट अनि नानीलाई नास्ताको केही न केही बन्दोबस्त गर्ने सोच्दै पनि थिएँ। काम हामी लेडिजहरू एउटा काम सँगसँगै एउटा काम मात्रै हुँदैन, हात चलिराखेको हुन्छ, दिमाग पनि अर्को कामलाई प्रिपेयर गरिराखेको हुन्छ। त्यही गरिराखेको थिएँ मैले। कपडा चाहिँ सुकाइराखेको थिएँ, तर दिमागले चाहिँ सोचिरहेको थिएँ अब के नास्ता पकाउने हो त नानीलाई भनेर सोचिराखेको थिएँ। नानी आउँछन् कि बाटो पनि हेर्दै थिएँ। अनि त्यस पछाडि केही बेरपछि नानी त आइन्, तर अलि टाढामा फेरि गफ गर्नलाई हेरेँ, बाटोमा साथीहरू भेटिए उनको, अनि उनी साथीसँग गफ गर्नलाई। मैले यो कभर चाहिँ मेसिनमा किन गरेको भनेपछि मेरो वासिङ मेसिन जुन हो बाहिर छ बरन्डामा, घाम एकदम डाइरेक्ट पर्छ त्यसमा गर्मी दिनमा, त्यही भएर मैले यो वासिङ मेसिनकै कभर हो, मैले त्यसलाई नै कभर गरेर राखेको छु घामबाट प्रोटेक्ट गर्नको लागि, किनभने डाइरेक्ट घाम पर्दाखेरि इलेक्ट्रिक चिजहरू छिट्टै बिग्रिन सक्छन् नि। त्यो भएर मैले त्यो यसको कार्टुन कभरले जुन थियो मेसिनसँग आएको, त्यही कार्टुन कभरले नै यसलाई कभर गरिदिएको छु, सजिलो हुन्छ, प्रोटेक्ट हुन्छ घामले भनेर। यति कुरा गर्दा गर्दै फेरि पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला अनि कमेन्ट त पक्कै पनि गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज प्लिज। यति कुरा गर्दा गर्दै फेरि पनि नानी आइपुगेकी थिइन् स्कुलबाट।
थाकेर ल्याप परेर गर्मी दिनमा केटाकेटीलाई किताबको भारी नै धेरै ठुलो हुने, तर हाँस्दै आउँथिन् मेरो छोरी स्कुलबाट। हामीलाई पनि जाँदा